नमस्कार, एसके लाइभमा तपाईँलाई स्वागत छ। पश्चिम बङ्गाल सरकारले राज्यव्यापी जुन डाकेको तपाईँको लकडाउनको आज तेस्रो दिन तपाईँहरूलाई यो कालेबुङको मेन रोड अन्तर्गत यो थाना डाँडामा अहिले हामी आएका छौँ अनि यहाँनिर तपाईँहरूलाई लिएर आएका छौँ। र विशेष गरी यो गत 23 तारिक तपाईँको यो 4 बजीदेखिको जुन राज्य सरकारले जुन राज्यव्यापी लकडाउन सुरु गरेको थियो भनेदेखिको हिजो 24 तारिक पूर्ण रूपले राज्यव्यापी पालन भएको थियो र आज तपाईँको 25 तारिक पनि तपाईँको राज्यव्यापी नै यो लकडाउन अहिले यो भइरहेको छ, पालन भइरहेको छ। र अहिले हामी यो तपाईँको लकडाउनको जुन छ पल पलको रिपोर्ट भनौँ है, जमिनी रिपोर्ट जुन छ त्यो तपाईँहरू समक्ष, तपाईँ दर्शकहरू समक्ष हामीले लिएर माने आइरहेका छौँ। र अहिले कालेबुङको हामी थाना डाँडामा मेन रोड अन्तर्गत यो थाना डाँडामा अहिले हामी यहाँ उभिएका छौँ। यहाँनिर मेरो पछाडि तपाईँले देख्नुहुनेछ कालेबुङ थाना, कालेबुङ सदर थाना तपाईँले देख्नुहुनेछ। अनि अब जब बन्दको नजारा जुन तपाईँलाई देखाउनु पर्दाखेरि विशेष गरी मेन रोड तपाईँले यहाँबाट म देखाउन चाहन्छु। यहाँदेखिको तपाईँको थाना डाँडादेखिको तल डम्बर चोकसम्म तपाईँले देख्नुहुनेछ। तपाईँको यो मेन रोडको नजारा हो जो कालेबुङको सबैभन्दा व्यस्त अनि भिडभाड रहने यो ठाउँ हो। यहाँ जति पनि अहिले गाडीहरू जति छन् यिनीहरू जति पनि आवश्यक सेवाका गाडीहरू मात्रै यहाँनिर देखिँदैछ। अनि जति पनि यता र दुईपट्टि जुन तपाईँको साधारण जुन पसलहरू छ, दोकानपाटहरू छ, ती सम्पूर्ण दोकानपाटहरू अहिले बन्द अवस्थामा छन्। अनि अत्यावश्यक सेवाका योहरू तपाईँको पसलहरू जस्तै औषधि पसल र केही सब्जी पसल, या ग्यासको अफिस है, यस्ता कुराहरू यी बन्ददेखिको अलग राखिएका छन् भनेदेखिको यिनीहरू माने खुल्लै रहेको छ। र त्यसबाहेक मानिसहरूको जुन प्रकारको तपाईँको आवाजात जुन छ है, आउजाउ जुन छ त्यो पूर्ण रूपले नै बन्द राखिएको छ। म तपाईँलाई यता जो सिलगढीबाट जो कालिम्पोङ प्रवेश गर्छ त्यो स्टेट हाइवे भनौँ, चित्रदेखि माथि आएपछि यो नजारा पनि म तपाईँलाई देखाउन चाहन्छु। मेरो पछाडि जुन तपाईँले देख्नुहुनेछ यहाँ तिनवटा चारवटा ब्याङ्क छ यहाँनिर।
सूचना सूचना सूचना, कालेबुङ डिस्ट्रिक्ट पुलिसद्वारा।
तपाईँको जुन चार पाँचवटा ब्याङ्क छ, यो ब्याङ्कहरू यहाँ अहिले हामी यहाँबाट देख्दैछौँ, यहाँबाट त्यो बन्दको अवस्थामा छ भनेदेखिको अन्य तपाईँको त्यो अन्य जति पनि दोकानपाटहरू छ उनीहरू पनि सबै बन्द छ। र जुन प्रकारले यहाँनिर बन्द जुन छ, यहाँनिर पुलिसहरूको जवानहरू है, यहाँ पुलिसहरूको लेडी पुलिस है जवानहरू उहाँहरू बन्दमा खटिरहेका छन् भनेदेखिको जुन प्रकारको बन्द छ तपाईँको यसलाई एक प्रकारले कडी कडाइका साथ नै पालन गरिरहेको छ। र जति पनि वाहनहरू तपाईँले यहाँ देख्नुहुँदैछ यी आपतकालीन अथवा आकाश तपाईँको आपतकालीन अवस्थामा माने जो मानिसहरू हिँड्छन् उनीहरूको वाहनहरू हुन्। र अर्को कुरो के भनेदेखिको हिजोबाट फेरि देशका प्रधानमन्त्री नरेन्द्र मोदीले तपाईँको 21 दिनको जुन प्रकारको भारत बन्द अथवा भारतभरि नै तपाईँको लकडाउन गरिसकेपछि यो बन्द अझै तन्किएर मात्रै गएको छैन, तर अझै कडा भएर गएको छ। र त्यसको असर अब यहाँनिर एक हामी भन्न सक्छौँ राज्य सरकारले अहिले अघिबाटै लकडाउन गरिसकेको छ भनेदेखिको त्यही माथि भारत सरकारले पनि लकडाउनको घोषणा गरिसकेपछि यो लकडाउन कडाइको साथ भनौँ या त अझ कठोर भएर गएको छ।
झन् लाइभ गरेछ, जो जो लौरो बोकेर कुदेको छ त्यो झन् लाइभ गएको छ। त्यहाँ गरेन भने फेरि भेट्छ फेरि।
हाम्रो मान्छे जबसम्म लट्ठी लाउँदैन नि तबसम्म।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।